हेलो हजुर, न्यू डे न्यू ब्लग। आज चाहिँ हामी के अरे प्रोग्राम छ कोरियनको एमबिसीको केडब्लुएफ भन्ने, अनि जान लागेको छु बाहिर म।
K-pop World Festival Nepal 2024 नेपालको चाहिँ प्रिलिमिनरी भइरहेछ अनि ग्रान्ड फिनाले छ आज।
अनि
अहिले हामी प्रज्ञा प्रतिष्ठान नेपाल एकाडेमी हल जाँदैछौँ।
ल
अनि हाम्रो पर्फर्मेन्स पनि छ आज, गेस्ट पर्फर्मेन्स।
हजुर,
So see you there.
पानी परिरहेको छ, त्यही भएर आज चाहिँ हामी ट्याक्सीमा आएको। ल हजुरहरूलाई अहिले त्यहीँ भेटौँला नि है।
Phone
हामी चाहिँ आइसक्यो होइन, हामी चाहिँ खाजा खान लागेको, त्यही त हो नि होइन,
हो, भोक लागेर यसो खान जाने हो।
अरू केही?
के नि?
ल है, खाजामा भेटौँला अहिले।
कस्तो?
सर के भनिदिनु?
आस्ताला बिस्ताला बेबे भोक लागिरहेको छ, लिएर खाउँ है।
ल खाइरहनु
मलाई कस्तो खुट्टा दुखिरहेको छ है। ज्याकेट पनि हरायो है मेरो, 850 पनि थियो, मेमोरी कार्ड पनि थियो, चस्मा पनि थियो। Ready, 1 2 3 go.
Go.
Quack quack. So अहिले चाहिँ हामी खानेकुरा खाँदैछौँ। सबिना बहिनी कस्तो छ?
दुईजना बाँड्ने खानु।
खाएको छैन, मिठै होला।
मिठो छ?
दाइ नखिच्नु।
मेरो खिचा खिच्नु, सबको खिच्नु त हालिदिन्छु म भिडियो।
वा पुगेन हो। रामो।
अहिले चाहिँ हाम्रो यस्तो रिहर्सल भइरहेको छ, अनि लाइक हुन्छ नि पर्फर्मरहरू चाहिँ आउनु भएको छ, त्यो एकछिन प्र्याक्टिस गरिरहनु भएको छ अहिले। अनि हामी चाहिँ हल्का बिजी बिजी छु, यताउति मिलाइरहेको छु होइन। अनि अडियन्सहरू चाहिँ आउनुहुन्छ लाइक तपाईँको 1:30 बजे कि 2 बजी ट्याक्क स्टार्ट हुन्छ हाम्रो। कोरियन टाइम भने कोरियन टाइमै हुन्छ नि त। अनि हजुरहरूले स्टेज हेर्न सक्नुहुन्छ, स्टेज यस्तो छ, दामी छ जे होस् तपाईँको। हाम्रो केटाहरू पनि पुरै अहिले रिहर्सल गर्नु भएको छ, प्र्याक्टिस गर्नु भएको छ, लुगा सुगा लगाइरहेको छ। अब त्यही हो, दामी हुन्छ आजको चाहिँ होइन, एकदमै जे होस्। हजुरलाई के के भएको अहिले देखाउँछु नि अहिले है। ओके बाई। केटाहरू चाहिँ यहाँ छ अहिले।
What's up guys? So welcome to the कति रे 2024 होइन, के पप फेस्टिभल। अनि सो आज चाहिँ एकदम ग्रान्ड हुन लाग्छ। अनि हामी चाहिँ अहिले लाइटिङ सिस्टमको लागि एकदम बिजी छौँ। केटाहरू सब रेडी आइसक्यो, पानीले चाहिँ ल्याङ ल्याङ गरेको थियो। So peace out.
ल अहिले यस्तो गीतहरू मिलाइरहेको छ केटाहरूले, बिजी छ होइन।
केही छैन क्या साथी, पड्किने हो क्या, अगाडि कङ्क्रिट भएको छ क्या।
ए के छ यार साथीहरू, होइन कसको च्यानल हो?
मेरो च्यानल हो।
तपाईँको च्यानल हो? तपाईँको च्यानल भए सबैजना सुशान्त दाईको च्यानललाई फलो गरिदिउँ, ए फलो रे सब्सक्राइब हानिदिउँ, सेयर हानिदिउँ, अनि त्यो के अरे बेल नोटिफिकेसन बेल ट्वाक्क थिचिदिउँ है साथीहरू।
Thank you भाइलाई, क्रेक भाइलाई। दामी हुन्छ आज हाम्रो ग्रुप चाहिँ यो छ नाइन्टिजको, यहाँ रिहर्सल हुँदैछ।
It's sorrowful life, sorrowful day. 슬픔을 이기지 못하는 내게 sorrowful life, sorrowful day.
हामी चाहिँ यहाँ अहिले एकदम बिजी अवस्था काम गरिरहेको छु होइन। आज चाहिँ नराम्रो लाग्यो मलाई, किनकि युरोकपमा पोर्चुगल सेमी फाइनल पुगेन होइन। त्यही हो, अब के गर्नु, रोनाल्डोले अब सन्यास लिन्छ होला, खेल्दैन, रिटायर लिन्छ, वर्ल्ड कप सन्यास लिन्छ होला।
खेल्छ खेल्छ खेल्छ।
म पनि सन्यास भयो, म पनि हेर्दिनँ फुटबल। रोनाल्डो भएर त हेरेको पोर्चुगल गेम, म त हेर्दैन थिएँ। यहाँ हेर्नु भइरहेको छ, दामी भइरहेको छ, दामी बवाल हुन्छ आज चाहिँ है। त्यही हो, ल अहिले भेटौँ तपाईँको क्रेक भाइ देखाउँछु भने म।
थाकिरहेको छ होइन केटाहरू यहाँ चाहिँ तिनजना थाकेको छैन। जो पनि नयाँ हुनुहुन्छ होला होइन, त्यसलाई मेरो ट्याक्कै सब्सक्राइब हानिदिनु होला, लाइक हानिदिनु होला। यो चाहिँ मेरो सेकेन्ड भिडियो हो होइन। फर्स्ट भिडियो त हालिसकेको थिएँ मैले, जबमा टक्क त्यो हुन्छ नि खानेकुराहरू टक्क खाएको। अब अहिले चाहिँ अब मेरो फेस्टिभल प्रोग्राम छ, अहिले चाहिँ यो खिचिदिउँ भनेर खिचेको। त्यस भिडियो त राम्रो आइरहन्छ, हजुरले माया गरिदिनु होला। भिडियो त आइरहन्छ, एकदमै राम्रो राम्रो आउँछ। ल अहिले भेटाउनु हजुर, अहिले काम गरेर यस्तो थाकिरहेको छु होइन। अहिले आउँछ तपाईँलाई के के भएको है। ल बाई।
थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली।
अन्त्यमा आजको यस कार्यक्रममा पाल्नुभएका सम्भ्रान्त व्यक्तिहरूले मनोरञ्जन लिनुहोस्।
अनि जजेसहरूलाई चाहिँ एड्रेस गरेपछि म चाहिँ अब आजको अवार्ड्सहरू चाहिँ को कोलाई दिइन्छ, कसरी दिइन्छ भनेर चाहिँ भन्न चाहन्छु। सो प्लिज, मैले उहाँ हाम्रो जजेसहरूले नि एकदमै समय निकालेर यता आउनुभएको छ है। हरेक जजेसको नाममा चाहिँ तपाईँहरूले एकदमै जज Mister Suresh Moktan, can we give a huge round of applause? Who is from the 90s and the gangs of Struck Pop Entertainment. So
착각하게 만드는 거지.
그대에게 난 해준 게 없는데.
못해 시간 속에 헤매이는 너를 미워해.
이건 달콤한 똑같아. Look at them, 알아챌 수 없는 거리. Baby, don't panic, come on the party.
자, 올라다리 딱 좋은 타이밍.
척 삼키지 소식 감정의 치기.
잃어버린 fake.
It's beautiful life. 난 너의 곁에 있을게. It's beautiful life. 서지 않고 It's beautiful life.
문제 없어, 저 freak 직업이. Let me do balance 네가 제일 싫은 건 내 근데 believe. 어둠 속 불을 켜 맞춰.
सबैलाई नमस्ते छ है। अलि सुनेन, नमस्ते छ है। ओके।
कोरियनमा भन्दिनँ, 안녕하세요 भन्दैन।
안녕하세요. 안녕하세요 여러분. Okay, we would like to introduce ourselves first है त। 1, 2, 3.
नमस्ते, we are 90s.
कोरियनमा पनि दिनु त एकचोटि, कोरियनमा पनि दिनु त।
ल ट्राई गरौँ है त।
ए 하나 둘 셋. 안녕하세요, 90s입니다. कस्तो भइरहेछ event? I can feel the heat है, एकदमै बवाल बवाल भइरहेछ हाइप। सो माझमा है त music producer is none other than Brijesh Shrestha दाई यहाँ हुनुहुन्छ। एकदम दाईको चाहिँ हिट हिट गीतहरू छ है ब्रिजेश श्रेष्ठ दाईको चाहिँ। अनि music producer, singer, song writer अनि कम्पोजर अफ नेपाल पनि हुनुहुन्छ।
And a mentor.
Yeah.
अनि हामीलाई सपोर्ट गर्नलाई हाम्रो one of the OG rapper from Nepal, अनि अहिले चाहिँ एएनटिएफ सिजन 1 र सिजन 2 को जज पनि हुनुहुन्छ हामीसँग, मिस्टर हाकिम दाई हुनुहुन्छ यहाँनिर। हाकिम दाई, thank you so much आइदिनु भयो। र सेकेन्ड पर्फर्मेन्स बाँकी छ, तर अब कतिले चिन्नुहुन्छ कतिले।
I still believe we could do it together, even if it takes us forever. No matter the circumstances, united we could surpass the darkest night. मिलन त हो छुट्टिँदैन, भरोसा मेरो तिमीलाई, फेरि यस खुसी सधैँ म हुन्छु अझ तिम्रो साथमा। Even when the world जहाँ छौ आउँछु म त्यहाँ सास छोडेर। I feel life is a cage in a dark room. तिमी छैनौ भनिदेऊ कहाँ छौ, म तिमीलाई मात्र एकचोटि रोएर कहिले जाने गए नि। सधैँ तिम्रो साथमा। I still believe we could do it together, even if it takes us forever. No matter the circumstances, united we could surpass the darkest night. मिलन त हो छुट्टिनु।
हुन्छ हुन्छ, भयो।
1, 2, 3, 4, 5, 6, 7, 7 मा हेर्न।
दाइ भयो, बोलाए।
ल ल, 9 days many Drake Pop. चाहिँ भिडियो चाहिँ कोरिया पठाएर चाहिँ सेलेक्ट गरेर चाहिँ if select भयो भने चाहिँ कोरियामा चाहिँ 12 to 13 टिम्सहरू चाहिँ गएर पर्फर्म गर्छन्। अनि त्यहाँनिर चाहिँ वर्ल्ड कप जस्तो भनौँ न, केपपको वर्ल्ड कप जस्तो हो यो चाहिँ। सो हाम्रो नेपाली टिम पनि त्यो यसपालि रिप्रेजेन्ट हुन पायो भने एकदमै खुसी हुन्थ्यो हामी। एकदमै राम्रो थियो पर्फर्मेन्स। अनि thank you so much Embassy of the Republic of Korea here in Nepal, our His Excellency Ambassador Mr. Park Tae-young sir and Third Secretary of Nepal हाम्रो म्याम पार्क युमी म्याम हुनुहुन्छ, हामीलाई एकदमै सपोर्ट गरिदिनु भयो। अनि हाम्रो सुजिना दिदी हुनुहुन्छ, प्लस हाम्रो स्टाफहरू, भोलिन्टियर्सहरू सबैजनालाई thank you so much. अनि हाम्रो अडियन्सहरू सबैजनालाई आएर सक्सेस गरिदिनु भयो, धेरै धेरै thank you भन्न चाहन्छु है त। Okay, bye bye, see you next year, bye bye.
ल है, भयो भयो, भान्जाले खाइरहनु भएको छ। आजको चाहिँ हाम्रो इभेन्ट सकिएको छ, हो कि होइन?
सो अब चाहिँ हामी नेक्स्ट इयर भेट्नेछौँ यो फेस्टिभलमा चाहिँ।
अब यो फेस्टिभलमा भेटेर सबजना बाहिर जान्छ, के पप सक्यो त्यस्तो लाग्छ। अब जहिले पनि डान्स राम्रो हुँदैन नि त होइन। अब हेरौँ के हुन्छ, भयो भने त राम्रै होला अर्को पालि होइन। आजलाई सक्यो, फोन आएको छ। ल।
ल अब चाहिँ लागौँ। त्यहाँ भन्दै हुनुहुन्छ, कमेन्ट गर्नु होला भन्दैलाई कति धेरै खानु भएको है।
लाइक सेयर सब्सक्राइब चाहिँ गरिदेऊ ल साथीहरू।
क्रेक भाइले चाहिँ गरिदिन्छ कि अरूहरूले, मैले भने अब गर्नु भएन होला उनीहरूले। यो सर चाहिँ जे भने त्यही भेटिरहेको त्यो के हो थाहा छ?
के हो?
अनार हो, जुनार जुनार जुनार। ल है, अब चाहिँ लागेको छ, पछि भेटौँ न हजुरहरूलाई न्यू डे न्यू ब्लगमा होइन। आजको लागि यति नै, दामी दामी आउँछ आजलाई चाहिँ यति नै। बाई।